मंगलबार साँझसम्म मात्रै 2 खर्ब 32 अर्ब विकास खर्च भएको छ। यो संशोधित अनुमान भन्दा पनि कम हो। विकास खर्च कम्तीमा पनि 85% पुर्याउनै पर्ने भए पनि सरकारले त्यसतर्फ ध्यान दिन नसकेको पाइएको छ। विकास खर्च नबढ्दा आर्थिक गतिविधिले समेत प्रश्रय पाउन सकेको छैन, जसका कारण बैंक तथा वित्तीय संस्थामा समेत प्रभाव परेको छ। यस्तै सरकारले कर्मचारीको तलब भत्ता र सेवा सुविधामा हुने खर्च भने 85% पुगेको छ। यो संशोधित लक्ष्यको 85% मात्रै हो। सरकारले आर्थिक वर्ष 2075-76 का लागि चालुतर्फ 8 खर्ब 45 अर्ब र पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड़ सहित 13 खर्ब 15 अर्ब बराबरको बजेट विनियोजन गरेको थियो। तोकिएको बजेट खर्च नहुने भएपछि सरकारले गत पुससम्म मात्रै 28% विकास खर्च भएपछि मध्यावधि समीक्षा मार्फत गत फागुनमा बजेटको आकार घटाएको थियो। अर्थ मन्त्रालयले मध्यावधि समीक्षा मार्फत सो आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 14 अर्ब घटाएर 11 खर्ब 99 अर्ब रुपैयाँमा सीमित गरेको थियो। तर सो लक्ष्य समेत पूरा गर्न सरकार असफल भएको छ। दुई तिहाईको सरकार भए पनि काम गर्ने शैलीमा परिवर्तन नभएका कारण बजेट खर्च हुन नसकेको हो। प्रक्रियागत झन्झट तथा अन्य व्यावहारिक तथा प्राविधिक कठिनाईका कारण बजेट उल्लेखनीय रूपमा खर्च हुन नसकेको हो। यसलाई सरकारले कानून निर्माणमा लाग्नु पर्दा विकास निर्माणको काममा ध्यान दिन नसकेको दावी गर्दै आएको छ। यसलाई भने आम जनताले पत्याउने अवस्था भने रहेको छैन। विकास बजेट खर्च हुन नसकेपछि इतिहासकै सर्वशक्तिमान सरकारको क्षमतामाथि नै प्रश्न उठ्ने काम भएको छ। सरकारी बजेट ढुकुटीमा थुप्रनु अर्थतन्त्रका लागि राम्रो विषय पक्कै होइन। स्मरणीय छ, असार 25 गते नै बन्द गर्नुपर्ने सरकारी खाता भने मंगलबार अबेरसम्म पनि खुल्ला रहेको थियो। सोमबार मात्रै महालेखा नियन्त्रकले 24 अर्ब बराबरको बजेट निकासा दिएको छ। त्यति मात्रै होइन, सरकार राजस्व संकलनको लक्ष्य भेटाउन पनि असफल भएको पाइएको छ। मंगलबार साँझसम्मको तथ्याङ्क अनुसार राजस्वको कुल लक्ष्यको 90% मात्रै संकलन भएको छ। यसले सरकारको क्षमतामाथि नै प्रश्न उठाएको अर्थतन्त्रका जानकारहरूको भनाइ छ।